साउन महिनामा तराईका जिल्लामा आएको बाढीबाट 61 अर्बको क्षति भएको सरकारी प्रतिवेदन, 73 अर्बको पुनर्स्थापनाको प्याकेज ल्याउन योजना आयोगको सुझाव। मन्त्रिपरिषद्द्वारा बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग भएको सम्झौता खारेज, सम्झौता मुलुकको हित विपरीत भएको ठहर। र काठमाडौँ उपत्यकामा मेट्रो रेल मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गरी डिपिआर बनाउने जिम्मा लगानी बोर्डलाई, लगानी जुटाउन भारतीय कम्पनीलाई 6 महिनाको समय थप। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय योजना आयोगले तराईका जिल्लामा साउनको अन्तिममा आएको बाढीबाट भएको क्षतिपछिको पुनर्स्थापनाका लागि 73 अर्ब 24 करोड रुपियाँ लाग्ने आकलन गरेको छ। आयोगले बाढीबाट 60 अर्ब 72 करोड रुपियाँ बराबरको क्षति भएको प्रतिवेदन सार्वजनिक गर्दै पुनर्स्थापनाका लागि 73 अर्ब 24 करोड रुपियाँ लाग्ने आकलन गरेको हो। आयोगले क्षतिको विवरण र पुनर्स्थापनाका लागि आवश्यक पर्ने रकम सहितको प्रतिवेदन सोमबार प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको छ। आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले बाढीबाट 18 जिल्लाका 17 लाख मानिस अति प्रभावित भएको भन्दै उनीहरूका लागि 73 अर्बको पुनर्स्थापनाको प्याकेज प्रस्ताव गरिएको जानकारी दिनुभयो।
60 अरब 72 करोड को क्षति हामीले गरेका छौँ र यो 9वटा सेक्टरमा हामीले चाहिँ गरेका छौँ। अरू यसको अनि रिकभरी चाहिँ 1-2 देखि कुनै सेक्टरमा 3 वर्षसम्म पनि गरेर 73 अर्बको रिकभरी प्याकेज हामीले लिएर आएका छौँ। र यो 73 अरबको प्याकेज फेरि यो सबै सरकारले गर्ने होइन, मैले भनिहालेँ यो बहुवर्षीय योजना, निजी स्रोतबाट नै ठुलो हिस्सा आउनेछ, सरकारी अनुदान सरकारी प्याकेज त्यसमा आउने नै छ, गैर सरकारी संस्थाहरूले पनि सर्टेन सेक्टरमा अब शिक्षामा स्वास्थ्यमा उनीहरूले सक्रिय भूमिका खेल्ने भइहाले नै, र आवश्यक परेमा अन्तर्राष्ट्रिय सहयोग पनि।
आयोगले बाढीबाट घर गुमाएकाहरूलाई 3 लाखदेखि 3,50,000 रुपियाँका दरले अनुदान दिन सुझाव दिएको छ। आयोगका उपाध्यक्ष डाक्टर वाग्लेले बाढीबाट कृषि र पशुपक्षीको क्षेत्रमा ठूलो नोक्सानी भएको र त्यसले बाढी प्रभावितहरूको गुजारामा नै असर परेकाले तत्काल बिउ र मलको प्याकेज ल्याउन सुझाव दिइएको बताउनुभयो।
अब भूकम्पमा पनि हामीले 3 लाख त दिएका छौँ भनेपछि त्यही 3 लाखदेखि 3,50,000 अलिकति जग्गालाई पनि थपथाप गरेर त्यो दिनुपर्छ, तर त्यो तुरुन्तै हुँदैन। त्यो अब अहिले त गर्ने सम्भावना पनि छैन चुनाव भए हुनाले, तर त्यति अल्टिमेटली 1-2 वर्षभित्र जुन हाउसिङ रिकन्स्ट्रक्सन सुरु हुन्छ त्यति बेला त्यो दिनुपर्छ। तर अहिले तत्काललाई जुन भूकम्पपछि पनि हामीले दिएका थियौँ 15,000 रुपियाँ बराबरको क्यास वा जस्ता पाता नै 2-3 बन्डल चाहिँ पूर्ण क्षति भएका घरहरूलाई दिनुपर्छ कि भनेर हामीले एउटा सल्लाह त्यो दिएका छौँ। अर्को पशुपक्षी र कृषि सेक्टर, सिँचाइपछि सबभन्दा ठुलो हानिएको क्षति भएको सेक्टर भनेको पशुपक्षी र त्यसपछि कृषि भए हुनाले अलिकति बिउ र मलको प्याकेज चाहिँ हाम्रो पशुपक्षी र कृषि मन्त्रालयबाट यो गर्ने कि भन्ने छ। र कृषि मन्त्रालयले यसमा छुट्टै होमवर्क गरेर करिब 1.5 अरब जतिको प्याकेज उसले अलि यसलाई विस्तारित रूप दिएको छ, हाते ट्र्याक्टरदेखि लिएर अलि सानातिना औजारहरूको वितरण पनि यसमा राखेको छ उसले। तर बिउ बिजन र मल खादको सानो प्याकेज चाहिँ हामीले दिनुपर्छ कि भनेर कृषिमा त्यो बोलेका छौँ। जाडो आउँदैछ, तराईमा चिसोको ठुलो समस्या हुन्छ, घरबार विहीन विपन्न तराई मधेसका परिवारलाई त्यो जाडो थेग्नको लागि न्यानो कपडा प्याकेज चाहिँ एउटा दिनुपर्छ कि भन्ने पनि सल्लाह दिएका छौँ हामीले। त्यसको लागि कि अब थोक छ हामीसँग स्टकमा छ भने न्यानो कपडाको प्याकेज होइन, अब ब्ल्याङ्केटहरू लगायत कुराहरू दिन सकिन्छ। त्यो दिन सकिन्न भने बजारबाट नै प्रोक्योर गर्ने गरी करिब त्यस्तै 12-15 हजारको प्याकेज।
आयोगले बाढी अति प्रभावित जिल्लाहरूमा स्वास्थ्य शिविर सञ्चालन गर्न पनि सुझाव दिएको छ। सरकारले 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग भएको सम्झौता खारेज गरेको छ। मन्त्रिपरिषदको सोमबार सिंहदरबारमा बसेको बैठकले चिनिया company China Gezhouba water and power group सीजीजीसीसँग अघिल्लो सरकारले गरेको सम्झौता खारेज गरेको हो। अघिल्लो सरकारले गत जेठ 8 गते बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा सीजीजीसीलाई दिने निर्णय गरी जेठ 21 गते सम्झौता गरेको थियो। तर अघिल्लो सरकारले गरेको निर्णय मुलुकको हित विपरीत रहेकाले मन्त्रिपरिषद बैठकले सम्झौता खारेज गरेको उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री कमल थापाले जानकारी दिनुभयो।
बुढीगण्डकी जलविद्युत आयोजनाका सम्बन्धमा संसदीय समितिको निर्देशन अनुसार ऊर्जा मन्त्रालय र चाइना गेजुवा ग्रुपका बीचमा भएको सम्झौता आज बसेको मन्त्री परिषदको बैठकले खारेज गर्ने निर्णय गरेको छ।
मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले भने बैठकमा सरकारका नियमित कामबारे छलफल भएको तर महत्त्वपूर्ण निर्णय केही नभएको भन्दै सम्झौता खारेजीको विषय लुकाउनु भएको थियो।
आजको मन्त्री परिषदमा सरकारका नियमित काम कारबाहीका बारेमा मात्रै छलफल भएको छ। त्यस्तो अरू महत्त्वपूर्ण छलफल, अरू महत्त्वपूर्ण कुनै निर्णय चाहिँ भएको छैन।
पुष्पकमल दाहाल नेतृत्वको अघिल्लो सरकारले सीजीजीसीलाई engineering procurement contract with finance EPCF मोडलमा बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा दिएको थियो। सीजीजीसीले गरेको लगानीलाई नेपाल सरकारले ऋणका रूपमा लिने र आयोजनाबाट बिजुलीको उत्पादन सुरु भएपछि त्यसलाई बेचेर सरकारले सीजीजीसीको ऋण तिर्ने गरी जेठ 21 गते सम्झौता गरिएको थियो। सीजीजीसी विद्युत प्राधिकरणद्वारा निर्माणाधीन 60 मेगावाटको त्रिशुली 3A र 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको विवादित ठेकेदार कम्पनी हो। सीजीजीसीलाई बुढीगण्डकी जलविद्युत आयोजना सुम्पिएकामा तत्कालीन संसदका समितिहरूले सरकारको चर्को आलोचना गरेका थिए। सार्वजनिक लेखा समितिले ठूलो आर्थिक अनियमितता भएको भन्दै छानबिन गरी कारबाही गर्न अख्तियारलाई पत्राचार गरेको थियो भने कृषि तथा जलस्रोत र अर्थ समितिले संयुक्त बैठक गरेर सम्झौता खारेज गर्न निर्देशन दिएका थिए। चीन सरकारले अघि सारेको वान बेल्ट वान रोड अवधारणाले नेपाल सहितका राष्ट्रलाई फाइदा पुग्ने सम्बन्धित क्षेत्रका जानकारहरूले बताएका छन्। नेपाल चीन मैत्री मञ्चले सोमबार काठमाडौँमा गरेको कार्यशालाका सहभागीले वान बेल्ट वान रोडबाट भौतिक पूर्वाधारको क्षेत्रमा सबैलाई लाभ हुने बताएका हुन्। नेपालका लागि चीनका राजदूत यु होङले चीन सधैँ नेपालको आर्थिक विकासको पक्षमा रहेको भन्दै वान बेल्ट वान रोडबाट लाभ लिन आग्रह गर्नुभयो।
We have achieved progress on the construction of China-Pakistan Economic Corridor and BCIM Economic Corridor, and are unveiling a pattern of joint contribution and cooperation among China and the South Asian countries, supported by ports, roads, bridges, industrial zones, cross-border economic zones.
कार्यक्रममा अर्थ मन्त्रालयका सचिव शंकरप्रसाद अधिकारीले वान बेल्ट वान रोडबाट नेपालले फाइदा लिन सक्ने तर त्यसका लागि पूर्वाधारको विकास र विस्तार आवश्यक रहेको बताउनुभयो।
Belt and Road Initiative would be an opportunity for us to improve our connectivity and infrastructure and open new avenues of cooperation in trade, investment, transmission line and transit. There is wide range of areas of cooperation that could be pursued under the framework of BRI project. We are open to enhance cooperation in all of them, particularly in expanding Trans-Himalayan railways and roadways projects in infrastructure development, trade and investment.
कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे लगायतले वान बेल्ट वान रोड अन्तर्गत हिमालय पार रेल तथा सडक परियोजना, भौतिक पूर्वाधार विकास, लगानी तथा व्यापार प्रवर्धनका साथै व्यापार विविधीकरणमा नेपाललाई सहयोग पुग्ने बताएका थिए। लगानी बोर्डले काठमाडौँ उपत्यकामा मेट्रो रेलमार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने भएको छ। बोर्डको सोमबार बसेको बैठकले धुलीखेल कोटेश्वर कलङ्की नागढुङ्गा रुटमा मेट्रो रेलमार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने निर्णय गरेको हो। राष्ट्रिय योजना आयोगका पूर्वाधार हेर्ने सदस्यको संयोजकत्वमा गठित समितिले काठमाडौँ उपत्यकामा दुईवटा रेलमार्ग बनाउन सकिने प्रतिवेदन बुझाएकाले बोर्डको बैठकले धुलीखेल नागढुङ्गा रुटको रेलमार्गको सम्भाव्यता अध्ययन बोर्डले नै गर्ने निर्णय गरेको हो। बैठकले विस्तृत आयोजना प्रतिवेदन DPR तयार पार्ने काम पनि अगाडि बढाउने निर्णय गरेको प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो।
आइबिएनले अघि बढाउने रुटको सन्दर्भमा थप कारबाही, त्यो डिटेल फिजिबिलिटी गर्न, त्यसै गरी DPR गर्ने लगायतका काम अघि बढाउनलाई कार्यालयलाई निर्देशन दिएको छ।
योजना आयोगका पूर्वाधार हेर्ने सदस्य संयोजक रहेको समितिले बुढानीलकण्ठ सातदोबाटो खोकनासम्म पनि रेलमार्ग बनाउन सकिने प्रतिवेदन तयार पारेको थियो। यो रुटको विषयमा भने बैठकले कुनै निर्णय गरेन। दुईवटा प्रस्तावित रुटको लम्बाइ 79 किलोमिटर रहेको छ। सरकारले चिनिया कम्पनीसँगको सम्झौता खारेज गरेको दिन भारतीय कम्पनीलाई भने मौका दिने निर्णय गरेको छ। लगानी बोर्डले 900 मेगावाट क्षमताका माथिल्लो कर्णाली र अरुण तेस्रो जलविद्युत आयोजना निर्माणका लागि वित्तीय व्यवस्थापन गर्न थप 6-6 महिना दिने निर्णय गरेको हो।
प्र्याक्टिकल अवस्थालाई हेरेर अरुण थ्रीको 3 महिना 6 महिना र अप्पर कर्णालीको चाहिँ फाइनेन्सियल क्लोजरको 6 महिना त्यो थप निर्णय भएको छ।
माथिल्लो कर्णाली जलविद्युत आयोजनाको प्रवर्धक भारतीय कम्पनी GMR र बोर्डबीच 2071 सालको असोज 3 गते 2 वर्षभित्र वित्तीय व्यवस्थापन गर्ने गरी परियोजना विकास सम्झौता PDA भएको थियो। 2 वर्ष म्यादभित्र लगानीको जोहो गर्न नसकेपछि बोर्डले यसअघि 1 वर्ष म्याद थपेको थियो। अरुण तेस्रोको प्रवर्धक भारतीय सरकारी कम्पनी सतलजसँग पनि 2071 सालको मङ्सिर 8 गते 2 वर्षभित्र वित्तीय व्यवस्थापन गर्ने गरी PDA भएको थियो। कोरियन कार निर्माता कम्पनी हुण्डाईको कार भर्नाको नयाँ जेनेरेसन नेपालमा भित्र्याइएको छ। लक्ष्मी इन्टरकन्टिनेन्टलले 5औं जेनेरेसनको भर्ना कार नेपाल भित्र्याएको हो। लक्ष्मी इन्टरकन्टिनेन्टलले सोमबार आफ्नो सुरुमा एक समारोहका बीच भर्ना कार सार्वजनिक गरेको छ। कार 3वटा मोडल तथा 6वटा रङमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। आन्तरिक तथा बाह्य डिजाइनयुक्त यो कारले नेपाली बजारमा आफ्नो सेगमेन्टमा उत्कृष्ट उपस्थिति जनाउने कम्पनीको दावी छ। कारको मूल्य मोडल अनुसार 42,96,000देखि 46,96,000 रुपियाँ तोकिएको छ। साताको दोस्रो दिन पनि सेयर बजारमा हरियाली छाएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 13.74 अङ्कले बढेको छ। दुई सातासम्म लगातारको गिरावटपछि सेयर बजार आइतबार 16.41 अङ्कले हरियो भएको थियो। नेप्से परिसूचक सोमबार होटल र विकास बैंक बाहेकका समूहले बढाएका हुन्। जलविद्युत समूहको परिसूचक 75.31, अन्य समूहको परिसूचक 18.51, बिमा समूहको परिसूचक 14.9 र वाणिज्य बैंक समूहको परिसूचक 10.91 अङ्कले बढेको छ। यस्तै लघुवित्त समूहको परिसूचक 10.99, वित्त समूहको परिसूचक 10 र उत्पादनमूलक समूहको परिसूचक 12.8 अङ्कले बढेको दिन होटल समूहको परिसूचक 12.03 तथा विकास बैंक समूहको परिसूचक 2.3 अङ्कले घटेको छ। परिसूचक बढेर 1490.88 अङ्कमा पुगेको दिन कारोबार रकम पनि आइतबारको तुलनामा उल्लेख्य बढेको छ। सोमबार 71 करोड 46 लाख रुपियाँको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। साउन महिनामा तराईका जिल्लामा आएको बाढीबाट 61 अर्बको क्षति भएको सरकारी प्रतिवेदन, 73 अर्बको पुनर्स्थापनाको प्याकेज ल्याउन योजना आयोगको सुझाव। मन्त्रिपरिषद्द्वारा बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग भएको सम्झौता खारेज, सम्झौता मुलुकको हित विपरीत भएको ठहर।
र काठमाडौँ उपत्यकामा मेट्रो रेल मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गरी डिपिआर बनाउने जिम्मा लगानी बोर्डलाई, लगानी जुटाउन भारतीय कम्पनीलाई 6 महिनाको समय थप। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।